सार्वजनिक विकासको कामले स्थानीय नागरिकलाई लाभ दिन सक्नुपर्छ, यो सर्वमान्य सिद्धान्त हो। नागरिकको आवश्यकता र चासोलाई सम्बोधन गरेन भने त्यस्तो विकासको अर्थ हुन्न। आजभोलि विकास निर्माणका काम नागरिकको आवश्यकता भन्दा राजनीतिक दलका नेता र कार्यकर्ताको स्वार्थ केन्द्रित हुन थालेको छ। यसैकारण विकास निर्माणका कामले नागरिकको चासो र अपनत्व गुमाएको हो। कतिपय स्थानीय तह र प्रदेशले विकास निर्माण भन्ने शब्दकै धज्जी नै उडाएका छन्। केका लागि, कसको आवश्यकताले तराईदेखि पहाडसम्म भ्यू टावर बनाइए? भ्यू टावरबाट स्थानीय नागरिकले के लाभ पाए? स्थानीय तहमा तराई पहाड जताततै ठूला ठूला पक्की गेट बनाइएका छन्। ती गेट के को आवश्यकताले बनाइएको हो? कसैसँग यसको उत्तर छैन। भ्यू टावर निर्माण गर्ने रकमले सिंचाईका लागि नहर खनेको भए कृषि उत्पादनका हेतुले किसानलाई दीर्घकालीन वरदान साबित हुने थियो। ठाउँ ठाउँमा अनावश्यक गेट बनाउने रकमले सामुदायिक पुस्तकालय वा सामुदायिक अध्ययन केन्द्र खोलेको भए स्थानीयको चेतना अभिवृद्धि हुने थियो। स्थानीय नागरिकको आवश्यकतालाई भन्दा स्थानीय प्रदेश र संघका जनप्रतिनिधिहरूको स्वार्थमा डोजर लगाएर सडक खन्ने काम अझै रोकिएको छैन। सडक बनाउने नाममा बजेट सक्ने स्वार्थले जताततै डोजरले पहाड खन्दा वन जंगल र चुरे क्षेत्रमा भूक्षय भई प्रकृतिको विनाश भएको छ। प्रकृतिको संरक्षण गर्नुपर्नेमा उल्टै विनाश गरिएको छ। डोजरले खनेको स्थानमा वर्षामा आएको बाढी र पहिरोले सबै बगाउँछ। यस्तो विकास होइन, विनाश हो, जसमा स्थानीयको अपनत्व हुन्न। प्रत्यक्ष निर्वाचित सांसदलाई संसदीय क्षेत्र विकास कोषका नाममा आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माण र पूर्वाधारको काम गर्न 5 करोड रुपैयाँका दरले हरेक वर्ष सरकारले बजेट दिन्छ। आजसम्म कुनै सांसदले संसदीय क्षेत्र विकासको बजेट लगाएर अस्पताल, विद्यालय, पुस्तकालय, नहर, कुलो र मठ मन्दिर बनाएको देखिएको छैन। सांसदले आफ्ना अति विश्वासिला कार्यकर्तालाई संसदीय क्षेत्र विकास कोषमा आएको सबै रकमको विकासको काम सम्पन्न भएको भन्ने बेहोराको बिल भरपाई गराएर यस्तो रकम दुरुपयोग गरिएको छ। अपवादमा बाहेक कतै कुनै सांसदले काम गरेका छैनन्। यस्तो पनि विकास हो? सांसदलाई चुनावमा भएको खर्च उठाउन पो दिएको हो कि? हरेक सांसदले के के काम गरे भनेर सरकारले खोज्नु पर्दैन? विकासका नाममा देखादेख यस्तो ब्रह्मलुटलाई के भन्ने? यो व्यवस्थापिका र कार्यपालिकाको मिलीभगतमा गरिएको मनपरी तन्त्र नभएर के हो? यसलाई कुनै पार्टीका सांसदले रोक्नुपर्छ भन्दैनन्। आजभोलि सरकारी भवन, सडक, पुल निर्माण भएको विषयमा कुन सरकारले बजेट दियो, बजेट कति हो, कसले ठेक्का लियो, कहिलेसम्म काम सक्नुपर्ने हो, कामको गुणस्तर कस्तो छ भन्ने विषयमा स्थानीय नागरिक बेखबर हुने गरेका छन्। सरकारले गरेका कामका विषयमा नागरिक नै बेखबर बन्छन् भने के का लागि विकास भन्ने प्रश्न उठ्नु स्वाभाविक होइन र? राष्ट्रिय गौरवका आयोजनाबाट पनि सबै सरकारले कमिसन उठाएर पोल्टामा हालेका छन्। हजुरबुबाका पालामा सुरु भएका आयोजना नातिका पालामा पनि सम्पन्न भएका छैनन्। अर्थमन्त्री स्रोत छैन भन्छन्, तर भएको स्रोतको सदुपयोग गर्दैनन्। बिचौलियाका भरमा अनावश्यक स्थानमा सरकार बजेट छुट्याउँछ। सरकारका यस्ता कामले नागरिकमा विकासप्रति अपनत्व नै छैन। यस्ता गतिविधिले नागरिकमा राजनीतिक दलका नेता, व्यवस्थापिका संसद, कार्यपालिका र न्यायपालिकाप्रति विश्वास हराउँछ। अविश्वास बढ्दै गएपछि भविष्यमा सर्वसाधारण नागरिक, उद्योगी र व्यवसायीले राज्यलाई कर तिर्दैनन्। परिणामस्वरूप भविष्यमा राज्य असफल बन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।